घनको आयतन। आज मेरो हातमा देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा रुबिक्स क्युब हो, म्याथ क्युब। यो चाहिँ कस्तो छ भन्दाखेरि घन आकारको छ। यो जताबाट हेर्दा पनि बराबर हुन्छ। यसमा यसको लम्बाइ, चौडाइ र उचाइ सबै के हुन्छ, बराबर हुन्छ। मैले यो यहाँ ल्याएको कारण के हो भन्दाखेरि चाहिँ घन चाहिँ यस्तो हुन्छ भनेर चाहिँ देखाउनको लागि हो। यो पनि हेर्न सक्नुहुन्छ, यसको लम्बाइ, चौडाइ र उचाइ के छ, बराबर छ। कसरी थाहा पाउने भन्दाखेरि चित्र हेरेर पनि सबै भुजा बराबर भएको देख्नुभयो भने चाहिँ यो घन हो भनेर बुझ्नु पर्यो र प्रश्नले पनि भनेको हुन्छ। अनि यसरी चिन्ह दियो भने चाहिँ लम्बाइ, चौडाइ र उचाइ बराबर छ भनेर पनि बुझ्न सकिन्छ। अब घनको आयतन निकाल्नलाई हामीले पहिला यसमा दिएको लम्बाइ लेख्छौँ। लम्बाइ L बराबर 8 सेन्टिमिटर दिएको छ भनेपछि यसको चौडाइ पनि 8 सेन्टिमिटर छ र उचाइ पनि 8 सेन्टिमिटर छ। तर हामीले लेख्दाखेरि चाहिँ हामीले L मात्रै लेख्छौँ किनकि यसको सबै भुजाहरू बराबर हुन्छ। अब हामीलाई जान्नुपर्ने कुरा भनेको चाहिँ घनको आयतन निकाल्ने सूत्र। घनको आयतन निकाल्ने सूत्र के हो त भन्दाखेरि V बराबर L cube, V बराबर L cube. V भनेको चाहिँ आयतन हो, भोल्युम, र L भनेको चाहिँ लम्बाइलाई 3 पटक गुणान गर्दाखेरि यसको चाहिँ आयतन आउँछ। अब त्यही गरौँ, घनको आयतन V बराबर L cube भनेर लेख्नुहोस् र L cube भनेको के हो त भन्दाखेरि L लाई 3 पटक गुणान गर्नुहोस्, L into L into L। अब L को ठाउँमा कति राख्नु पर्यो, 8 cm into 8 cm into 8 cm बराबर 8 इन्टु 8 इन्टु 8 गुणान गर्दाखेरि कति हुन्छ, 8 8 64, 8 512। अनि cm into cm into cm गुणान गर्दाखेरि के हुन्छ, cm cube हुन्छ। र जहिले पनि आयतन केमा आउँछ भन्दाखेरि क्युबमा आउँछ। यसरी चाहिँ गर्न सकिन्छ। अझै अर्को तरिका भनेको के हो भन्दाखेरि यो L लाई 3 पटक गुणा नगरिकन यहीँ पनि गर्न सक्नुहुन्छ। L cube दिएको छ, यसैमा 8 cm को होल क्युब गर्नुभयो भने पनि यो 8 cm को होल क्युब कति आउँछ, 512 cm cube आउँछ। यसरी चाहिँ हामीले घनको आयतन निकाल्ने गरिन्छ।